संसदको रोस्टमबाट कंग्रेस एमालेलाई माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सन्देश, तपाईहरूसँग हिस्सेदारी माग्न आउँदिन। संसदमा प्रचण्डको गर्जन, सरकार नक्कली भुटानी शरणार्थी काण्ड सामसुम पार्न खतार्न खेलमा छ। लेखा समिति मात्र होइन, प्रमुख प्रतिपक्ष दलको नेता पनि आफैसँग राख्न प्रचण्डको चुनौती, भने सरकारले संविधान मिच्यो। पार्टी बैठकमा रवि लामिछानेको भनाई, सहकारी प्रकरणमा मैले खोजेको जवाब पाइन, भने सहकारीबाट पैसा लिएको प्रमाण छ भन्नेहरूले अझै जवाब दिएनन्। कर्मचारीको तलब बढाउने फैसला विरुद्ध सरकारले सर्वोच्चमा दियो पुनरावलोकनको निवेदन। एकीकृत समाजवादीको वरिष्ठ उपाध्यक्षमा राजेन्द्र पाण्डे निर्वाचित। राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक महामन्त्री अन्तत साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निकालिए। राजदूत नियुक्ति समावेशी नभएको भन्दै सांसदहरूको विरोध। अमेरिकामा बेपत्ता भएकी ममता काफ्लेको पछिल्लो अपडेट। नरेश भट्टलाई जमानतमा नछाड्न अदालतको आदेश। श्रीमानले गुगलमा सर्च गरेका थिए श्रीमती मरेको कति समयपछि अर्को बिहे गर्न मिल्छ। थामे बाढी पीडितको उद्धारमा खटिएका 13 जना प्रहरी पुरस्कृत। पाल्पामा 2 शताब्दीदेखिको निरन्तर ऐतिहासिक भगवती रथयात्रा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा अवलोकन। ममता काफ्ले बेपत्ता प्रकरणको नालीबेली माइतीसँग निरन्तर कुरा गरिरहे, अन्तिममा आफै संलग्न देखिए। छोरीको जन्मदिन लगत्तै गिरफ्तारी, अनलाइनबाट चिन्जान अनि विवाह। यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। कंग्रेस महामन्त्री गगन थापाको भनाई, समावेशी सुनिश्चित गरेर मात्र संविधान संशोधन गर्छौं। पूर्व ऊर्जा मन्त्रीको भनाई, जग्गा प्राप्ति विद्युत प्रसारण लाइनको अहिलेको सबैभन्दा ठूलो समस्या बन्यो। सुनसहित विमानस्थलबाट 2 जना पक्राउ। सुरु भयो नाडा अटो सो। आगलागीबाट क्षति बेहोरेको बुटोल मिलन चोकमा रहेको डेल्टा मार्ट स्थित नेपाली जुत्ता मेला पुनः सुचारू। महाराष्ट्रमा स्थापित छत्रपति शिवाजीको प्रतिमा ढल्यो, मोदीको आलोचना। युक्रेनका ऊर्जा पूर्वाधारमा रुसको आक्रमण, 7 जनाको मृत्यु। बाइडेन प्रशासनले सामग्री हटाउन दबाब दिएको फेसबुकका संस्थापक मार्क जुकरबर्गको आरोप। जापानमा भारी वर्षासँगै शक्तिशाली आँधी, उडान र रेल सेवा अवरुद्ध, खतरनाक ठाउँमा नबस्न आग्रह। अस्ट्रेलियाले विदेशी विद्यार्थीको संख्यामा सीमा तोक्ने। क्यानाडाले चिनिया विद्युतीय गाडीमा लगायो 100% भन्सार, रिसायो चीन। र टर्कीमा सुनको भाउमा कीर्तिमानी कायम। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ पार्टी बैठकमा रवि लामिछानेको भनाइ सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफूले खोजेको जवाफ नपाएको पार्टी बैठकमा बताउनु भएको छ। मंगलबार बिहान पार्टी कार्यालय वनस्थलीमा बसेको बैठकमा लामिछानेले सहकारीबाट पैसा लिएको प्रमाण छ भन्नेहरूले जवाब दिन नसकेको बताउनुभयो। बैठकमा उहाँले सुशासनका मुद्दा उठाउँदा प्रतिशोध साधेर आफूमाथि सत्ता पक्ष लागेको आरोप लगाउनु भएको थियो। बैठकमा लामिछानेले राखेको धारणा उद्धृत गर्दै सहभागी एक नेताले भन्नुभयो, मैले खोजेको जवाब पाएको छैन, हामीले भने जवाब दिइरहनु परेको छ। अरू राजनीतिक दलका नेता मुछियाका प्रकरणमा मलाई जस्तै किन सोधपुछका लागि बोलाइँदैन, उहाँले प्रश्न गर्नुभयो। सभापति लामिछानेले संसदीय छानबिन समितिमा दिएको जवाबका बारेमा केन्द्रीय सदस्यलाई जानकारी गराउनु भएको थियो। समितिले सोधेका 51 प्रश्न र जवाब समेटिएको सामग्रीलाई पार्टी अभिलेखमा राख्ने जानकारी लामिछानेले गराउनु भएको थियो। प्रतिवेदन पार्टीको अनुशासन आयोगमा दर्ता गराउने र दस्तावेजीकरण गर्ने अभ्यासलाई निरन्तरता दिने कुरा भएको छ। कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। गत शुक्रबार संसदीय छानबिन समितिले लामिछानेसँग 9 घण्टा बढी सोधपुछ गरेको थियो। कार्यक्रममा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले स्थानीय तहमा छाया सरकार बनाउने कार्यविधि प्रस्तुत गर्नुभएको थियो। उक्त कार्यविधिमाथि नेताहरूले सुझाव दिएपछि अर्को बैठकबाट निर्णय गरिने भएको छ। उपसभापति डिपी अर्यालले फरक प्रस्ताव पार्टी बैठकमा राख्नु भएको छ। पार्टीलाई सबल बनाउने उद्देश्यले कार्यविधि प्रस्तुत गर्नुभएको थियो। अर्यालको प्रस्ताव पार्टी पिलर अवधारणा सहितको रहेको कार्यवाहक प्रवक्ता झाले जानकारी दिनुभयो। पार्टी पिलर भनेर उहाँको अवधारणा छ। पार्टीमा सक्षम व्यक्तिलाई कसरी जोड्न सकिन्छ, कस्तो पृष्ठभूमिको व्यक्तिलाई प्रवेश गराउने भन्ने बारेमा उहाँको अवधारणा थियो, झाले भन्नुभयो। मंगलबारको बैठकले संस्थापक महामन्त्री मुकुल ढकाललाई साधारण सदस्य समेतबाट निष्कासन गर्ने निर्णय समेत गरेको छ। प्रमुख प्रतिपक्ष दलका नेता पुष्पकमल दाहाल प्रचण्डले 22 अर्ब उठाउने निर्णय क्याबिनेटबाट गर्न चुनौती दिनुभएको छ। प्रतिनिधि सभामा विशेष समय लिएर बोल्नुभएका माओवादी अध्यक्ष प्रचण्डले उक्त कुरा बताउनु भएको हो। आफूले चाहे जस्तो निर्णय गर्न नसकेपछि प्रधानमन्त्री फेसबुकमा प्रकट भएको भन्दै उहाँले भन्नुभयो, प्रधानमन्त्रीको नियत सही छ भने फेसबुकमा होइन, अबको क्याबिनेटमा आओस् र पास होस् 22 अर्बको प्रस्ताव। प्रमुख प्रतिपक्ष दलको यही रोस्टमबाटै समर्थन छ। उहाँले अगाडि भन्नुभयो, यदि अबको क्याबिनेटमा 22 अर्बको प्रस्ताव आएन भने देशले अझ राम्रो बुझ्नेछ प्रधानमन्त्रीको नियत। त्यस्तै प्रचण्डले सरकार अहंकारपूर्ण र गलत बाटोतिर अग्रसर भएको टिप्पणी गर्नुभयो। उहाँले 40 दिनमा सरकारको नियत र गन्तव्यको अवलोकनपछि आफू यो निष्कर्षमा पुगेको सुनाउनुभयो। सरकार अहंकारपूर्ण तर गलत बाटोतिर अग्रसर छ, सङ्ख्याको उन्माद र शक्तिको दुरुपयोगतिर अग्रसर छ। उहाँले भन्नुभयो, जनताभन्दा स्वार्थ समूह अझ माफियाको सेवामा छ। त्यस्तै प्रचण्डले लेखा समितिको सभापति मात्र होइन, आवश्यक पर्छ भने प्रमुख प्रतिपक्षी दलको नेता पनि आफैसँग राख्न सत्तारूढ दलहरूलाई चुनौती दिनुभएको छ। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उहाँले लेखा समिति सभापति प्रतिपक्षलाई नदिन कुतर्क गरिएको भन्दै आपत्ति जनाउनुभयो। संसदीय परम्परामा संसारभरि नै लेखा समितिको सभापति प्रतिपक्षले पाउने गरेको छ। यो एक किसिमको लोकतान्त्रिक सन्तुलन र नियन्त्रण हो। अहिले यो संसदमा पनि प्रतिपक्षले लेखा समितिको सभापति पाउनुपर्ने हो, तर नदिन अनेक थरी कुतर्क गरिँदैछ। उहाँले भन्नुभयो, प्रतिनिधि सभाको लेखा समिति पाउन राष्ट्रिय सभाको अध्यक्ष छाड, प्रतिनिधि सभाको उपसभामुख छाड भन्न पाइँदैन। किन भनिँदैछ त्यस्तो? किनकि माफियाको यति धेरै सेवा गर्नु छ कि त्यसका लागि सिँगै दुई तिहाईको सरकार समेत पर्याप्त छैन, समिति पनि चाहिन्छ। यसबीचमा लेखा समितिमा देखिएका दृश्यले त्यही भन्छन्। तर सुन्नुहोस् कङ्ग्रेस एमालेका साथीहरू, हाम्रो भूमिका खोसेर तपाईँहरू हामीलाई जनताको आवाज उठाउनबाट रोक्न सक्नुहुन्न। मेरो च्यालेन्ज भयो, लेखा समिति मात्रै किन चाहिन्छ भने प्रमुख प्रतिपक्षी दलको नेताको हैसियत पनि तपाईँहरूसँगै राख्नुहोस्। हामीले हिजो केवल एउटा जिम्मेवार नागरिकका रूपमा तपाईँहरूको कुशासनको प्रतिरोध गरेका हौँ। आज पनि हामी त्यो हिम्मत र हौसला राख्छौँ। लेखा समिति लगायतमा सत्तापक्षका साथीहरूको डर आफूले बुझेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले प्रतिपक्षी संसदमा संख्यामा सानो भए पनि इमानमा, प्रतिरोधमा, जनताको तर्फबाट खबरदारीमा कति सक्षम छ पछिल्ला 40 दिनले देखाएको बताउनुभयो। त्यस्तै उहाँले सरकारले संविधान मिचेको र संविधानको अपमान गरेको बताउनु भएको छ। प्रचण्डले संविधानको धारा जसरी अगाडि बढ्नुपर्ने हो त्यो अस्वाभाविक देखिएको आरोप लगाउनुभयो। उहाँले संविधानको धारा 76 को उपधारा 3 अनुसार सरकार बन्नुपर्नेमा उपधारा 2 अनुसार नै दुई दल मिलेर सरकार बनाउनु पनि संविधानको अपमान भएको दावी गर्नुभयो। उहाँले सरकार बिचौलिया र माफिया पछाडि परेको र त्यसैमा यो सरकार सकिने दावी गर्नुभएको छ। उहाँले सरकार हतारमा देखिएको र बिरालोले म्याउ गरे झैँ रोस्टममा डेडिकेटेड र ट्रङ्क लाइन विरोधमा जसरी उभिएको छ त्यसले सम्पूर्ण कुरा देखाएको आरोप लगाउनुभयो। उहाँले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन एमाले र कङ्ग्रेसले दुई तिहाईको बलमा संविधान मिचेको आरोप संसदको रोस्टमबाट लगाउनुभयो। त्यस्तै माओवादी अध्यक्ष प्रचण्डले सरकार नक्कली भुटानी शरणार्थी काण्ड सामसुम पार्न र अरू अपराधीलाई पनि बचाउने खतार्न खेलमा लागेको आरोप लगाउनु भएको छ। सम्मानित संसदमा यो पछिल्लो सम्बोधनमा यही रोस्टममा उभिएर मैले चुनौतीका साथ भनेको थिएँ, सरकारको पछाडि बिचौलिया र माफिया छ र त्यही माफियाकै सेवामा यो सरकारको सबै प्रतिष्ठा समाप्त हुनेछ। यति भन्दा भन्दै पनि मलाई लागेको थियो सरकारले केही दिन त सङ्कोच मान्नेछ, केही दिन त लाज मान्नेछ, तर सरकार यति हतारमा देखियो कि बिरालोले म्याउ गर्न एक हप्ता पनि लागेन। लोड सेडिङको बेलाको डेडिकेटेड र ट्रङ्क लाइनको बिलको विवादमा प्रधानमन्त्री रोस्टममा उभिनुभयो, कडा रूपमा उभिनुभयो, तर जसका पक्षमा जसरी उभिनुभयो त्यो देखेर सिङ्गो देश स्तब्ध भयो। यो सरकार सुशासनसँग तर्सिएर सुशासनको वेग रोक्न, आफू र आफ्ना जोगाउन र जोगिन बनेको जिकिर गर्दै उहाँले भन्नुभयो, त्यही पनि मलाई लागेको थियो कम्तीमा भुटानी शरणार्थी प्रकरणमा केही दिन त सरकारले यताउति नअल्मल्याउला, अनुसन्धान भइरहेको भान देला, जनतासँग अलिकति डराउला, तर त्यहाँ पनि दुई तिहाईको बलियो सरकारले बल देखाउन 7 दिन पनि पर्खेन। भुटानी शरणार्थी काण्डको राजनीतिक कडीमा प्रवेश गरेका प्रहरीका विशेष ब्युरो प्रमुखको सरुवालाई गम्भीर रूपमा लिनुपर्ने उल्लेख गर्दै उहाँले सोध्नुभयो, हिजोको सरकारले भुटानी शरणार्थी, बाँसबारी, बालमन्दिर लगायतका थुप्रै काण्डको सफल छानबिन गर्दै थियो। नयाँ सरकार आयो र के गर्यो? हिजो ती काण्डको छानबिन गरिरहेका प्रहरी अधिकृतमाथि नै छानबिन सुरु गर्यो। यसरी हुन्छ दुई तिहाईको सुशासन? उहाँले प्रश्न गर्नुभयो। विभिन्न काण्डमा परेकालाई उन्मुक्ति दिन मिल्ने सामान्य अपराध नभएको उल्लेख गर्दै उहाँले अन्तर्राष्ट्रिय जगतमै नेपालको कानुनी, नैतिक, राजनीतिक र सामाजिक प्रतिष्ठा धुलोपिठो भएको दावी गर्नुभयो। यस्तो निर्लज्ज र निकृष्ट घटनाको अनुसन्धान गरिरहेका क्षमतावान र साहसी प्रहरी अधिकृतलाई पुरस्कार होइन, उल्टो सरुवा र छानबिन गरेर बाँकी विश्वलाई नै के सन्देश दिँदै हुनुहुन्छ तपाईँहरू? अध्यक्ष प्रचण्डले प्रश्न गर्नुभयो। अन्तर्राष्ट्रिय समुदायको यति प्रत्यक्ष चासो र निगरानी रहेको विषयमा पनि यो तहको निर्लज्जताले कहाँ पुग्छ देशको प्रतिष्ठा, उहाँले प्रश्न गर्नुभयो। त्यस्तै प्रधानमन्त्री दाहालले सत्तामा हिस्सेदारी माग्न कङ्ग्रेस र एमाले नेताहरू समक्ष नजाने बताउनु भएको छ। मंगलबार संसदमा विशेष समय लिएर बोल्नुभएका माओवादी अध्यक्ष प्रचण्डले आफूहरू झगडा गरेर लौन प्रचण्डजी भन्दै फकाउन नआउन दुवै दलका नेताहरूलाई चुनौती दिनुभएको छ। उहाँले भन्नुभयो, कङ्ग्रेस एमालेका साथीहरूलाई म यही रोस्टमबाट सम्बोधन गर्दछु। प्रचण्ड अब सत्ताको खेलमा लाग्ने छैन, तपाईँहरू कहाँ सत्तामा हिस्सेदारी माग्न आउने छैन। माओवादी पार्टीभन्दा पनि सीमान्त वर्ग, वर्ण, लिङ्ग र क्षेत्रको आन्दोलन भएको उहाँले बताउनुभयो।
उहाँले अगाडि भन्नुभयो, म यही सदनबाट स्वीकार गर्छु, यसबीचमा कमजोरीहरू भए, जनतासँग संवादका कमजोरी भए, व्यवहारका कमजोरी भए, वर्गीय पक्षधरताका कमजोरी भए, आफूहरूको यही कमजोरीमा खेलेर कङ्ग्रेस एमाले सीमान्तहरूको प्राप्त अधिकार खोज्न चलमलाउन थालेको उहाँको दाबी छ। तर अब माओवादीको ध्यान सत्तामा नभएर षड्यन्त्रको प्रतिरोधमा रहेको उहाँको भनाइ थियो। आन्दोलनको पुनर्गठनमा छ, त्यही पुनर्गठनका बलमा भोलि माओवादी एक्लैले सरकारको नेतृत्व गर्ने तहको पार्टी बनाउनेछौँ, प्रचण्डले चेतावनीको भाषामा भन्नुभयो। पहिला पनि बनाएका हौँ, अब पनि बनाउनेछौँ, उहाँले अगाडि भन्नुभयो। यति बेलासम्म कृपया तपाईँहरू मिलिदिनु होला, बिचमै झगडा गरेर लौ न प्रचण्डजी भन्दै फकाउन र फुर्काउन नआइदिनु होला। कर्मचारीको तलब बढाउनु पर्ने भनी सर्वोच्च अदालतले गरेको फैसला विरुद्ध सरकारले पुनरावलोकनको निवेदन दिएको छ। सरकारको निर्णयअनुसार महान्यायाधिवक्ता कार्यालयले आइतबार पुनरावलोकनको निवेदन दर्ता गरेको महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले बताउनुभयो। दाहालले भन्नुभयो, उक्त फैसलाका विषयवस्तु त्रुटिपूर्ण रहेको र न्यायको रोहमा नमिलेको देखिएको दाबीसहित सरकारले पुनरावलोकनको निवेदन दर्ता गर्ने निर्णय गरेको हो। निवेदन दर्ता भइसकेको छ, उहाँले भन्नुभयो। कानुन त सर्वोच्च अदालतको फैसला अन्तिम मानिन्छ, तर नयाँ प्रमाण भेटिएमा नजिरसँग बाजिने फैसला भएमा मुद्दाको पक्षले फैसला पुनरावलोकनका लागि निवेदन दिन पाउने कानुनी व्यवस्था छ। पुनरावलोकनको निवेदन 3 सदस्यीय इजलासले अध्ययन गर्नेछ। त्यो इजलासमा यसअघि मुद्दाको फैसला गरेका न्यायाधीश सहभागी हुन पाउँदैनन्। उक्त इजलासले फैसला पुनरावलोकनको अनुमति नदिएमा यसैकै फैसला मान्य हुनेछ। पुनरावलोकनको अनुमति दिएमा अर्को 3 सदस्यीय इजलासले निवेदनमाथि सुनवाई गर्नेछ र यसैको फैसला त्रुटिपूर्ण देखिए त्यसलाई सच्याउनेछ। गत 10 असारमा सर्वोच्च अदालतले मर्यादा क्रमका आधारमा कर्मचारीको तलबमान निर्धारण गर्न सरकारका नाममा प्रभादेश जारी गरेको थियो। 2080 पुस 26 गते निजामती सेवाको सहसचिव, उपसचिव र शाखा अधिकृत स्तरका कर्मचारीले 2079 साउन 1 गतेदेखि लागू हुने गरी सरकारले निर्धारण गरेको तलबमानमा असहमति जनाउँदै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको आर्थिक क्षमता लगायतको अवस्था हेरेर न्यायालयले फैसला गर्नुपर्ने टिप्पणी गर्नुभएको थियो। नेकपा एकीकृत समाजवादीको वरिष्ठ उपाध्यक्षमा राजेन्द्र पाण्डे निर्विरोध निर्वाचित हुनुभएको छ। अर्का उम्मेद्वार धनेन्द्र बस्नेतले उम्मेदवारी फिर्ता लिएपछि पाण्डे निर्विरोध निर्वाचित हुनुभएको हो। औपचारिक घोषणा भने हुन बाँकी छ। एकीकृत समाजवादीमा 18 सदस्यीय पदाधिकारीको व्यवस्था छ, तर हाल अध्यक्ष, सम्मानित नेता र महासचिव गरी 3 पदाधिकारी मात्र छन्। वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, उपमहासचिव, सचिव र कोषाध्यक्ष तथा पोलिट ब्युरो सदस्य चयन गरिँदैछ। एकीकृत समाजवादीमा 344 सदस्यीय केन्द्रीय कमिटिको व्यवस्था छ। केन्द्रीय कमिटी सदस्यले पदाधिकारी र पोलिट ब्युरो चयन गर्न लागेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले संस्थापक महामन्त्री मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको मंगलबार बिहान बसेको बैठकले ढकाललाई साधारण सदस्य समेत नरहने गरी हटाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले साधारण सदस्यबाट किन नहटाउने भन्दै दुईपटक ढकाललाई स्पष्टीकरण सोधेको थियो। ढकाललाई 24 घण्टाभित्र स्पष्टीकरण दिने गरी यसअघि सचिवालय र केन्द्रीय समिति बैठकले पत्र पठाएको थियो। ढकालले दुवै पटक जवाब दिँदा सभापति रवि लामिछानेमाथि नैतिकताको प्रश्न उठाएका थिए। लामिछानेको नैतिक धरातल नरहेको र उनी ठग भएको प्रमाणित आफूले गर्न सक्ने पत्र राष्ट्रिय स्वतन्त्र पार्टीलाई ढकालले पठाएका थिए। ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको जवाब स्पष्टीकरण नभई कुण्ठा व्यक्त गरिएको नेताहरूले बताएका छन्। 25 असारमा बसेको केन्द्रीय समितिको बैठकले ढकाललाई महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्यबाट हटाएको थियो। 35 दिनभित्र कारबाही उप पुनरावलोकन गर्ने अवधि दिए पनि ढकालले पुनरावेदन गरेनन्। आफूमाथिको कारबाही वैधानिक नरहेको उल्लेख गर्दै ढकालले निर्वाचन आयोगमा निवेदन दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समिति अद्यावधिक नगर्न उनले आयोगसँग आग्रह गरेका छन्। ढकालले दिएको निवेदनमा आयोगले हालसम्म कुनै निर्णय भने लिइसकेको छैन। यता पार्टी सदस्य समेत नरहने गरी कारबाहीमा परेपछि आफू रवि लामिछाने क्लबबाट मात्रै निष्कासित भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासन गर्ने अधिकार नभएको भन्दै न्यायिक निकायले क्लबको कारबाहीलाई बदर गरेपछि नैतिकताको आधारमा सभापति लामिछानेले पार्टीको साधारण सदस्यबाट राजीनामा दिनुपर्ने तर्क गरेका छन्। उनले भनेका छन्, रवि लामिछाने क्लबबाट निष्कासित भएको हुँ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासन गर्ने अधिकार क्लबलाई छैन। न्यायिक निकायले क्लबको कारबाहीलाई बदर गरेपछि नैतिकताको आधारमा रवि लामिछानेले पार्टीको साधारण सदस्यबाट राजीनामा दिनैपर्छ। नैतिक रूपले पतित पात्र रवि लामिछानेबाट मैले नैतिकताको अपेक्षा त गर्न नमिल्ला, तर उनी कतिसम्म पतित रहेछन् हेर्दै जाउँला, समयले पुष्टि गर्दै जानेछ। सहकारी प्रकरणका सवालमा रवि लामिछानेले आम जनतालाई भ्रमित पार्ने गरी भाषणबाजी गर्दै हिँडेको आरोप समेत उनले लगाएका छन्। उनले थप भनेका छन्, आफू विरुद्ध आएका प्रमाणलाई कृत्य भन्दै जनतामा भ्रम छरी राजनीति गरिराखेका छन्। यसरी न्याय सम्पादनको प्रक्रियालाई खलल पुर्याउने दुस्साहस गर्दैछन्। सम्बन्धित निकायको ध्यान जाओस् र फेरि पनि नैतिक रूपले पतित रविलाई नैतिकताकै प्रश्न अनुसन्धानमा रहिरहेको विषय उप भ्रम छर्न नलाग्नुहोस्। एउटा पूर्व गृहमन्त्रीलाई यो शोभा दिँदैन।
सांसदहरूले राजदूत नियुक्ति सिफारिस समावेशी नभएको भन्दै सरकारको आलोचना गरेका छन्। संसदीय सुनवाई समितिको बैठकमा धारणा राख्दै नेकपा माओवादी केन्द्र राप्रपाका पशुपति शमशेर राणा, प्रकाश अधिकारी, आनन्द प्रसाद ढुङ्गाना लगायतले सिफारिस समावेशी नभएको बताउनुभयो। सरकारले हालै 17 जना राजदूत सिफारिस गरेको सन्दर्भमा संसदीय समितिको बैठकमा छलफल भइरहेको छ। छलफलमा भाग लिँदै नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले संविधानमा लेखिएको कुरा कानुनका लागि भएको भन्दै राजदूत नियुक्ति सिफारिस समावेशी बनाउनु पर्ने बताउनुभयो। नेपाली कङ्ग्रेसका आनन्द प्रसाद ढुङ्गानाले समावेशी समानुपातिकको बारेमा अहम प्रश्न उठेको भन्दै ती प्रश्नलाई सम्बोधन गर्नुपर्ने बताउनुभयो। जसपा नेपालका सांसद प्रकाश अधिकारीले सरकारले संविधानको पालना नगरेको टिप्पणी गर्नुभएको थियो। संविधान पालना नगर्ने सरकारको आदेश जनताले किन पालना गर्ने उहाँले प्रश्न गर्दै भन्नुभयो। राजदूत नियुक्ति सिफारिस समावेशी नभएको विषयमा संसदीय सुनवाई समितिले सरकारसँग प्रश्न गर्नुपर्ने बताउँदै उहाँले भन्नुभयो, होइन भने यो समितिको औचित्य छैन, आजको बैठकबाट लेखौँ। नेकपा एमालेका नेता महेश बर्तौलाले सांसद अधिकारीको भनाइप्रति लक्षित गर्दै यही समितिमा बसेर यही समितिको औचित्यमा प्रश्न उठाउनु शोभनीय नभएको बताउनुभयो। यो समिति पनि संवैधानिक व्यवस्था अनुसार बनेको भन्दै बर्तौलाले भन्नुभयो, समितिमा नबस्ने इच्छा भए वा बैठकमा नआउने इच्छा भए नआउन सकिन्छ, तर यही समितिमा बसेर यही समितिको औचित्यमा प्रश्न गर्नु किमार्थ शोभनीय देखिँदैन। सभापतिले यसलाई नोटिसमा राख्नुपर्छ। सरकारले गरेको सिफारिसको सन्दर्भमा सिधै सरकारलाई निर्देशन दिनु अघि भएको के हो भन्ने बारे एकपटक सोध्नुपर्ने उहाँले बताउनुभयो। नेकपा एमालेकी ईश्वरी घरतीले 17 जना मध्ये 14 जना खसारेबाट, 3 जना आदिवासी जनजातिबाट प्रतिनिधित्व रहेको तर मधेसी, दलित, मुस्लिम र थारूको प्रतिनिधित्व शून्य भएको भन्दै यसप्रति आफूहरूको ध्यान आकर्षण भएको बताउनुभयो। अमेरिकामा बेपत्ता भएकी नर्स ममता भट्टको हत्या गरेको आशंकामा उनकै श्रीमान नरेश भट्ट प्रहरी हिरासतमा छन्। भट्टले श्रीमतीको हत्या गरी शव लुकाएको प्रहरीले बताएको छ। काभ्रे घर भएकी ममता गत 30 जुलाईबाट अमेरिकामा सम्पर्कविहीन भएकी थिइन्। उनका श्रीमानले भने 5 अगस्तमा मात्रै प्रहरीमा औपचारिक रूपले रिपोर्ट गरेका थिए। नेपाली समुदायले सुरुबाटै उनीमाथि शङ्का गरेको थियो। अन्तत घरमा प्रहरीले खानतलासीपछि उनलाई पक्राउ गरेको हो। भट्टले अपराध स्वीकार गरेका छैनन्। उनलाई मनसास स्थित प्रिन्स विलियम अदालतमा पेश गरिएको थियो। उनले आफूलाई अङ्ग्रेजी राम्रो बोल्न नआउने भन्दै दोभाषे मार्फत बयान दिए। सुनवाईपछि अदालतले उनलाई धरौटीमा छाड्न अस्वीकार गरेको छ। हिरासत मुक्त गर्दा भाग्न सक्ने र समाजका लागि खतरा हुन सक्ने भन्दै न्यायाधीशले धरौटी दिन अस्वीकार गरेका हुन्। अर्को सुनवाई 24 अक्टोबरलाई तोकिएको छ। त्यस्तै प्रहरीले घटनास्थलमा हत्याका प्रमाणहरू नष्ट गर्न खोजिएका थुप्रै प्रमाण भेट्टाएको थियो। कार्पेटमा रगतको दाग देखिएको, बाथटबमा रगत बगेको, भट्टले वालमार्टबाट फरक फरक साइजका 3वटा चक्कु किनेर ल्याएको लगायतका प्रमाणहरू प्रहरीले अदालतमा बुझाइसकेको छ। त्यसबाहेक भट्टले योजनाबद्ध रूपमा श्रीमतीको हत्या गरेको एउटा बलियो प्रमाण प्रहरीले पेश गरेको छ। त्यो भट्टको गुगल सर्च हिस्ट्री। उनले अप्रिल 21मा आफ्नो काम गर्ने कम्प्युटरबाट "How soon can a person get married after his wife dies", अर्थात् श्रीमती मरेको कति दिनमा एउटा पुरुषले अर्को बिहे गर्न सक्छ भनेर गुगल सर्च गरेका थिए। यसलाई प्रमाणका रूपमा अदालतमा देखाइएको थियो। नरेशका वकिलहरूले उनी विरुद्ध ठोस प्रमाण नभएको र कुनै आपराधिक पृष्ठभूमि नरहेकाले धरौटीमा छाड्न अपिल गरेका थिए। नरेश स्वयंले भने केही बोलेनन्। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले जनताले नेताहरूबाट भोट फिर्ताको अभियान चलाउनु पर्ने बताउनु भएको छ। आजबाट सुरु भएको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै उहाँले देशमा लुटको राजनीति भइरहेको भन्दै अब जनता चुप लागेर बस्न नहुने बताउनुभयो। नेताहरूले लुटको राजनीति गरिरहेको आरोप लगाउँदै उहाँले भन्नुभयो, बेइमानको राजनीति भइरहेको छ, यसलाई सही ट्र्याकमा ल्याउने हो भने चुप लागेर बस्नु हुँदैन। सोमबार प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवा सहभागी कार्यक्रममा उनीहरू विरुद्ध नाराबाजी भएको तर उल्टै नेताहरूले आक्रोशित समूहलाई गाली गरेको भन्दै शाहले विरोध जनाउनुभयो। पूर्व मन्त्री शाहले घुस राज्यको चरित्र भएको र सरकारी कार्यालयमा कमिसनको खेल भइरहेको जिकिर समेत गर्नुभयो। तर प्रधानमन्त्री ओलीले सरकारले दाल भात खान्छ, घुस खाँदैन भनेको भन्दै शाहले भन्नुभयो, प्रधानमन्त्री भन्नुहुन्छ सरकारले दाल भात खान्छ, म प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, गिरिबन्धु टी स्टेट कसले खायो, नक्कली भुटानीलाई अमेरिका पठाउँदा करोडौँ कसले खायो, बालुवाटार जग्गा काण्ड, सुनकाण्ड र बाँसबारी छाला जुत्ता कसले खायो? सोलुखुम्बुको थामेका बाढी पीडितको उद्धारमा खटिएका 13 जना नेपाल प्रहरीलाई पुरस्कृत गरिएको छ। गत साउन 26 गते थामेमा हिमताल फुटेर बाढी आउँदा ठूलो क्षति पुर्याएको थियो। सोही बाढीमा फँसेका स्थानीयको उद्धारमा खटिएका प्रहरीलाई जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले पुरस्कृत गरेको छ। पुरस्कृत हुनेमा प्रहरी निरीक्षक लक्ष्मण गिरी, प्रहरी सहायक निरीक्षक खेमराज खतिवडा, प्रहरी वरिष्ठ हवलदार दीपक कुमार कटवाल सहित रहनु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक द्वारिका प्रसाद घिमिरेका अनुसार पुरस्कृत हुनेमा प्रहरी निरीक्षक 1, प्रहरी सहायक निरीक्षक 2, प्रहरी वरिष्ठ हवलदार 1, प्रहरी हवलदार 3, प्रहरी सहायक हवलदार 2 र 4 जना प्रहरी जवान रहेका छन्।
उच्च हिमाली भेगमा आएको प्राकृतिक विपत्तिमा जनधनको क्षति न्यूनीकरणमा सक्रिय रूपमा आफ्नो भूमिका निर्वाह गरेकाले नेपाल प्रहरीको अभिलेख रहने गरी पुरस्कृत गरिएको प्रहरी नायब उपरीक्षक घिमिरेले जानकारी दिनुभयो। बाढी पीडितको उद्धार, जोखिम न्यूनीकरण, सूचना आदान प्रदान, तल्लो तटीय क्षेत्रमा सचेतना फैलाउने लगायत कार्यमा अत्यन्त कुशलतापूर्वक काम गरेकाले उहाँहरूलाई पुरस्कृत गरिएको उहाँले भन्नुभयो। पुरस्कारले उच्च मनोबलका साथ राष्ट्रको सेवामा लाग्न थप प्रेरणा मिलेको पुरस्कृत मध्येका प्रहरी निरीक्षक गिरीले बताउनुभयो। नेपालको 2 दिने भ्रमणमा आउनुभएका ओमानका विदेश मन्त्री सैयद बद अल बुसैदीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। मङ्गलबार सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा ओमानका विदेश मन्त्रीले प्रधानमन्त्री ओलीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको हो। ओमानी विदेश मन्त्रीले राष्ट्रपति रामचन्द्र पौडेललाई पनि भेट्ने कार्यतालिका रहेको छ। यस्तै परराष्ट्र मन्त्री आर्जु राणा देउवासँग द्विपक्षीय बैठक गर्ने कार्यक्रम समेत रहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले जाजरकोट लगायतका जिल्लाहरूमा भूकम्पपछिको पुनर्निर्माणको कामलाई तीव्रता दिने गरी आवश्यक जनशक्तिको तत्काल व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उहाँले सो माग गर्नुभएको हो। उपमहासचिव शर्माले पुनर्निर्माणको काममा ढिलाइ नगर्न पनि सरकारले सचेत गराउनुभयो। उहाँले रुकुम पश्चिम स्थित चौरजारी टार सिँचाइ आयोजना तत्काल सुचारू गराउन पनि सरकारको ध्यानकर्षण गराउनुभयो। धान बालीका लागि अति आवश्यक सो सिँचाइ बाढी र पहिरोले अवरुद्ध भएकाले यसलाई सरकारले तत्काल सुचारू गराउनु पर्ने उपमहासचिव शर्माको भनाइ थियो। उहाँले बाढी र पहिरोले जोखिममा परेका बस्तीलाई सुरक्षित स्थानमा सार्ने काममा पनि विशेष ध्यान दिन सरकारलाई आग्रह गर्नुभयो। उपमहासचिव शर्माले भन्नुभयो, जाजरकोट, रुकुम, सल्यान, डोटी र बझाङमा भूकम्प पुनर्निर्माणका लागि आवश्यक प्राविधिक जनशक्ति सहितको कार्यालयको स्थापना गरियोस्। आवश्यक तयारीसहित पुनर्निर्माणलाई छिटोभन्दा छिटो अगाडि बढाउनका लागि सरकारले पहल ल्याओस् भन्ने कुरा म माग गर्न चाहन्छु, उहाँले भन्नुभयो। सत्तारूढ नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले चितवन र पर्सा राष्ट्रिय निकुञ्जमा पर्यटकका लागि एउटै प्रवेश पासको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण मानिएको दुवै राष्ट्रिय निकुञ्जमा एउटा गेट पासबाट पर्यटकहरूलाई प्रवेश गर्न पाउने गरी आवश्यक व्यवस्था मिलाउन वन तथा वातावरण मन्त्रालयको ध्यानकर्षण गराउनु भएको छ। प्रमुख सचेतक बर्तौलाले चितवन राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्ज मध्य प्रदेश र बागमती प्रदेशको पर्यटन प्रवर्धनको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र भएकाले यसको उचित व्यवस्था गर्ने काममा सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपाल र भारत बीचको नाका खुल्ला भएका कारण आयात प्रतिस्थापन गर्न नसकिएको बताउनु भएको छ। मंगलबार भएको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै गौतमले आयात प्रतिस्थापन गर्न नसकेका कारण देशको आर्थिक क्षेत्रमा असर पुगेको बताउनु भएको हो। नेपालमै उत्पादित वस्तु प्रयोगमा जोड दिनुपर्ने उहाँको भनाइ थियो। आयात बन्द गरौँ, उनीहरूले रोक लगाउँछन् भने सामना गरौँ, जति नेपालमा उत्पादन हुन्छ त्यसैले पुर्याउँ, उताबाट नल्याउँ, उहाँले भन्नुभयो। भारतबाट खुलेआम रूपमा आयात हुने तर भारततर्फ निर्यात गर्दा असहज परिस्थिति रहेको उहाँको भनाइ थियो। त्यहाँका व्यापारीले नेपालबाट जाने वस्तुलाई भन्सारमा रोकिदिन्छ। उहाँले भन्नुभयो, प्रक्रिया पुरा गर्न बिहार जानुपर्छ, बिहारबाट प्रक्रिया पुरा गर्दा कुहिन्छ, तर बोर्डर खुल्ला हुँदा भारतबाट भने सहज रूपमा जस्तो वस्तु पनि आयात भइरहेको उहाँको जिकिर थियो। खुल्ला बोर्डर भएर हाम्रो बजार बिग्रिएको छ, बोर्डर बन्द गरौँ। 150 देशसँग व्यापार सम्बन्ध छ, त्यसमध्ये 5वटा मात्रै देशसँग नाफामा छ। अफ्रिकाबाट पनि आयात भइरहेको छ। उहाँले भन्नुभयो, अफ्रिकासँग पनि देश व्यापार घाटामा छ। उहाँले आत्मनिर्भर हुनका लागि उत्पादन बढाउनु पर्ने तथा बजार व्यवस्थित गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री आएर बाचा गर्नु पर्यो, 6 महिनाभित्र आयात प्रतिस्थापन गर्न सक्छु भनेर, होइन भने राजीनामा दिए हुन्छ, उहाँले भन्नुभयो। श्रीकृष्ण जन्माष्टमीको अर्को दिन विराटनगरमा राधाकृष्ण रथयात्रा निकालिएको छ। रथयात्रा राधाकृष्ण मन्दिरबाट दिउँसो 3 बजेबाट प्रारम्भ भएको थियो। विराटनगरमा विक्रम सम्वत 1988 सालदेखि खट यात्राबाट प्रारम्भ भएको थियो। खटको 96औं र रथको 56औं संस्करण हो। विराटनगरको राधाकृष्ण रथयात्रालाई दक्षिण एसियाको दोस्रो ठूलो रथयात्रा भएको दावी गरिन्छ। विराटनगर महानगरपालिका 1 स्थित राधाकृष्ण मन्दिरबाट निकालिएको राधाकृष्णको युगल जोडीसहितको रथ विराटनगर बजार क्षेत्रको करिब 8 किलोमिटर यात्रा तय गरेको थियो। राधाकृष्ण मन्दिर परिसरबाट निकालिएको रथयात्रा 3 पवन मेन रोड, ट्राफिक चोक, रोडसेस चोक, महेन्द्र चोक, धरान रोड, बरगाछी हुँदै पुनः मन्दिर परिसरमा पुगेर समापन भएको थियो। यात्राका क्रममा 46 स्थानमा रथलाई विश्राम दिएको थियो। राधाकृष्ण रथयात्रालाई लक्षित गरेर प्रहरीले उच्च सतर्कता अपनाएको थियो। रथयात्राका क्रममा हुन सक्ने सम्भावित चोरी र पकेटमारी रोक्नका लागि उच्च सतर्कता अपनाइएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले बताउनुभयो। रथयात्राका लागि कोशी प्रदेश सरकारले प्रदेशभर सार्वजनिक बिदा दिएको थियो।
पाल्पामा हरेक वर्ष भाद्र कृष्ण नवमीका दिन मनाइने रणउजेश्वरी भगवती रथयात्रा अवलोकन गर्न राष्ट्रपति रामचन्द्र पौडेल समेत पुग्नु भएको छ। उहाँलाई लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले स्वागत गर्नुभयो। राष्ट्रपति पौडेललाई जनस्तरबाट समेत भव्य स्वागत गरिएको थियो। जात्रामा सहभागी हुन रक्षा मन्त्री मानवीर राई र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे पनि पुग्नु भएको थियो। तानसेन स्थित रणउजेश्वरी भगवती मन्दिरमा हरेक वर्ष भगवती रथयात्रा हुने गरेको छ। नेपालले अङ्ग्रेजलाई युद्धमा पराजित गरी विजय हासिल गरेको खुसियालीमा हरेक वर्ष कृष्ण जन्माष्टमीको अर्को दिन धुमधामका साथ विजय उत्सव स्वरूप रणउजेश्वरी भगवतीको रथयात्रा निकाल्ने चलन छ। विजय उत्सव एवं भगवती रथयात्रा राष्ट्रपति पौडेलले पनि अवलोकन गर्नुभएको छ। तत्कालीन पाल्पाका तैनातवाला कर्नेल उजिर चिया थापाले ब्रिटिस साम्राज्यको आक्रमणबाट नुवाकोट जितगढीमा जोगाएको सम्झनामा हरेक वर्ष भाद्र कृष्ण नवमीमा रथयात्रा निकालिँदै आएको छ। 205 वर्षदेखि यो रथयात्रा निकालिँदै आएको छ। पाल्पा मात्रै नभएर देशकै शानका रूपमा रहेको यो रथयात्रा जितगढी किल्लामा नेपाली फौजले अङ्ग्रेजको फौजलाई जितेको खुसियाली सम्झनामा निकालिने प्रचार प्रसार उपसमितिका संयोजक पदम नेउपानेले बताउनुभयो। अबको क्रममा ममता काफ्ले बेपत्ता प्रकरणको नालीबेली माइतीसँग कुराकानी गरिरहे, अन्तिममा आफै संलग्न देखिए। अनलाइनबाट चिन्जान अनि विवाह यो सम्बन्धी विशेष प्रसङ्ग। अमेरिकाको भर्जिनियाबाट नर्स ममता काफ्ले भट्ट नेपालमा रहेकी आमा गीता काफ्लेलाई दैनिक जसो भिडियो कल गरिरहन्थिन्। तर पनौती 6 काभ्रेमा रहेकी आमा गीतालाई गएको 15 साउनमा छोरीको फोन आएन। आफै लगाई हेरिन्, उठेन। केही काममा व्यस्त भइन् होला भन्ने लाग्यो गीताको भनाइ छ। तर अर्को दिन पनि कुरा हुन सकेन। लगातार 3 दिनसम्म सम्पर्क नभएपछि उनले ज्वाइँ नरेश भट्टलाई फोन लगाइन्। उनले पनि उठाएनन्। पहिले कहिले पनि यसरी घरमा खबर नगरी त्यतिका दिनसम्म ममता हराएकी थिएनन्। कस्तो ननिको लाग्यो। त्यसपछि अमेरिकामै छोरीभन्दा अलि टाढा रहेकी आफन्त सुनिता भण्डारीलाई फोन लगाए। उहाँले अनलाइन खबरसँग भन्नुभयो, नानी छोरीको फोन लागेन, के भयो होला, ज्वाइँले पनि उठाउनु भएन, तपाईँले गरिदिनु न भने। सुनिताले नरेशलाई म्यासेजमा सन्देश पठाइन्। मैले म्यासेज गरेको छु, रिप्लाई आउला अनि भनौला भन्नुभएको थियो। गीताले थप भनिन्, तर ज्वाइँले त्यता पनि रिप्लाई गर्नु भएन। अन्तिममा भण्डारीले नरेशलाई फोन नै गर्नुभयो र ममतासँग फोन नलागेर घरमा सबै चिन्तामा रहेको सुनाउनुभयो। बल्ल पाँचौँ दिनमा नरेशले 3-4 दिन लगालग काम गर्छ, काम सकिएपछि आएर फोन गर्छिन् भनिदिन भन्दै भण्डारीले सन्देश पठाएका थिए। फेरि कि म्यासेज गर्नु कि फोन गर्नु भनिदिनु भन्नुभएको छ भनेर सुनिता नानीले सोध्नुभयो। उहाँले सुनाउनु भयो, त्यसपछि बल्ल मलाई उहाँको एउटा अडियो आयो। 21 साउन अर्थात् 6 दिनपछि आएको अडियोमा नरेशले भनेका थिए, फोन गर्न मिलिरहेको छैन, मेरो मिल्दा हजुरको मिलिरहेको छैन, मैले धेरै ट्राई गरेँ, हजुरलाई फोन पनि लागिरहेको छैन, ममता घर नआएको 2 दिन भइसक्यो, जहाँ पहिला बस्ती जहाँबाट ल्याएका थियौँ त्यहाँ बस्छ कि उसले आफ्नो सामानहरू सबै लैसकेको छ, बेसिक सामानहरू सबै, खै कसकोमा बसिरहेकी से, सम्पर्कमा आइरहेको छैन, हाम्रो पनि सम्पर्कमा छैन। बल्ल आमा गीताले छोरी सम्पर्कविहीन भएको थाहा पाएकी थिइन्। नरेशले सबै सामान लैसकेको बताए पनि 1 वर्षको छोरी घरमै रहेको भन्दा आमालाई शङ्का लाग्यो। अडियो त आयो तर फोन उठेन। बुबा कमलको भनाइ छ, त्यसपछि निरन्तर फोन गरिरहँदा पनि उहाँले उठाउनु भएन। बुबा आमाले ज्वाइँलाई किन फोन नउठाएको भन्दै प्रश्न गरिरहे। तपाईँलाई भन्दा मलाई पीडा छ, मेरो पनि परिवार हो, सानो बच्चा छ, बच्चाले कहीँ जान दिइरहेको छैन, मैले खोज्न जान पनि पाइरहेको छैन, नरेशले रुखो जवाब फर्काएका थिए। मेरी छोरी तपाईँको जिम्मा लगाएको, तपाईँले के गर्नुभयो, तपाईँकै हातको कुरा हो। गीताले ज्वाइँसँग ढिपी गरिन्, मैले केही भनेको छैन, न मैले साह्रो बोलेको छु, कहाँ गइन् थाहा छैन, नरेशले भनेका थिए। आमा गीताका अनुसार यसो भनिरहँदा नरेशको अनुहारमा कुनै बदलाव थिएन। छोरी हराएपछि पनि लाजै नमानी कुरा गरिरहनु भयो। गीताको भनाइ छ, अँध्यारो मुख पनि लगाउनु भएन। उनले नातिनीलाई देखाउन भनिन्। त्यसपछि केही दिनसम्म दिनमा 1-2 पटक नातिनी चाहिँ हेरे। उनको भनाइ छ, तपाईँको घर वरिपरि कस्तो छ हेरौँ भन्दा देखाउन मान्नु भएन। निकै कर गरेपछि बल्ल नरेशले 2वटा कोठा र बाथरुम देखाए। घर यताउता पनि देखाउनुहोस् भन्दा तलतिर खोला छ, भिर छ ठुलो भन्नुहुन्थ्यो। गीताको भनाइ छ, त्यसको माथि बनै बन्छ, घर पछाडि पनि बन्छ भन्नुभयो। काभ्रेबाट बुबा आमाले अमेरिकामा रहेका चिनजानका अरू नेपालीलाई पनि फोन गरेर सहयोग गर्न अनुरोध गरे। कोही प्लेनमा 3-4 घन्टा हिँडेर कोही छोरी बस्ने ठाउँमा पुगे, तर ज्वाइँले भित्र कसैलाई छिर्न दिएनन्। बरु मलाई फोन गरेर को हुन्, ढोकामा मान्छे आएको आए गर्छन् भन्नुभयो। उनका अनुसार नरेशले तपाईँले को मान्छे पठाउनु भएको, नेपालीहरू नै हुन्, मैले ढोका खोलिनँ भनेर फोनमा बताएका थिए। गीताले आफ्नो मान्छे आएकाले ढोका खोलेर घर देखाउन भन्दा नरेशले मानेनन्। सरिता नेउपाने भन्ने बहिनी जानुभएका बेला चाहिँ किचन कोठासम्म देखाउनु भएछ, माथि जान दिनु भएन, आमा गीताको भनाइ छ। यता 2 दिनसम्म अस्पतालमा काम गर्न नआएपछि 18 साउनमा UVA health Prince William medical सेन्टरमा काम गर्ने ममताका सहकर्मीले वेलनेस चेकका लागि प्रहरीलाई खबर गरेका थिए। मनसास पार्क प्रहरीले 17 साउनमा ममता हराएको र खोजीमा नागरिकको सहयोग चाहिएको भन्दै विज्ञप्ति जारी गरेको थियो। जे भए पनि आमा हो, त्यही भएर जन्मदिनमा त जसरी पनि आउनुपर्ने भन्ने लागेको थियो। उनको भनाइ छ, भोलि बच्चाले मेरो एक वर्षमा के गर्यो भन्दा जवाब दिनु पर्यो भनेर साथीहरू जन्मदिन मनाउन घरमा गएका थिए। तर ममताको त्यो दिन पनि कुनै खबर आएन। बरु नरेशले त्यही दिन आफ्नो टेस्ला कार पनि बिक्री गरिसकेको खुल्यो। घर पनि बिक्री गर्न लागेको खबर आयो। त्यसपछि सबैको मनमा चिसो भयो, उनको भनाइ छ। नभन्दै अर्को दिन 6 भदौमा सुरक्षा अधिकारीले भट्टको घरमा छापा मारेका थिए। त्यही दिन नियमित प्रेस ब्रिफिङमा मनसाज पार्क प्रहरी प्रमुखले श्रीमान नरेश यो घटनामा शङ्कास्पद व्यक्ति भएको जनाएको थियो। उनी यो मामिलामा चासोका व्यक्ति हुन्, त्यो सबैलाई थाहा छ, उनले भनेका थिए। उनले अनुसन्धानमा पनि सहयोग गरेका छैनन्। अर्को दिन 7 भदौमा स्थानीय ABC 7ले मनसाज पार्कका प्रहरीले आएर नरेशलाई हत्कडी लगाउँदै बाहिर निकालेको भिडियो सार्वजनिक गरेको थियो। प्रहरी अधिकारीहरूले घरको कार्पेट पनि निकालेर फरेन्सिक भ्यानमा हालेको देखिएको थियो भने छोरीलाई ब्ल्याङ्केटले छोपेर बाहिर निकालिएको थियो। यसबारे मनसाज पार्क प्रहरीले विज्ञप्ति जारी गर्दै शव लुकाएको कसुरमा नरेशलाई पक्राउ गरिएको बताएको छ। भर्जिनिया स्थित अनलाइन सञ्चार माध्यम WJLA.com का अनुसार सोमबार अदालतले पनि नरेशलाई बाहिर छाड्नु सुरक्षा चुनौती हुने भन्दै हिरासतमा राख्न अनुमति दिएको छ। अदालतमा नरेश पक्षका वकिलले पर्याप्त प्रमाण बिना मुद्दा चलाएको दावी गरेका थिए भने प्रहरीले घरमा शव रहेको र त्यहाँबाट घिर्साँदै बाहिर ल्याएको आधार भेटिएको विवरण अदालतमा बुझाएको थियो। घरमा छापा मारेका बेला बेडरुम र बाथटबमा रगतको छिटा देखिएको प्रहरीको जिकिर छ। हालसम्म डिएनए जाँच भने भइसकेको छैन। यता ममताका बुबा कमलका अनुसार हाल प्रहरी नियन्त्रणमा रहेका नरेश र ममताबीच सामाजिक सञ्जाल मार्फत नै चिनजान भएको थियो। कञ्चनपुरका नरेश अमेरिकातिर बसेको 4-5 वर्ष भइसकेको थियो। उनले आफू अमेरिकाको सेनामा काम गर्ने भन्दै वर्दीमा भएका तस्बिरहरू पनि पठाउँथे। हाम्री छोरी पढाइमा तेज थिइन्। 12 कक्षा सकेपछि बेङ्गलोरमा गएर नर्सिङ पढिन्, त्यहाँ टप गरेकी थिइन्, कमलले भनेका छन्। कमलले भन्नुभएको छ, पछि उनले नै भनेपछि विवाहको कुरा अगाडि बढेको थियो। त्यसपछि पनौतीमा धुमधामसँग नरेश र ममताबीच 2077 मङ्सिरमा विवाह भएको थियो। सामान्य परिवार हो, सानो पसल चलाएर ऋण गरेर छोरी पढाएका थियौँ, कमलको भनाइ छ। बिहेपछि अमेरिका लगे राम्रै होला भन्ने भयो, तर यति पापी रहेछ कि मेरो छोरी नै निचोरिदियो। छोरी बेपत्ता भइसकेपछि बिना हिचकिचाहट कुरा गरिरहेको स्मरण हुँदा झन औडा हुने कमलको भनाइ छ। राति 12-1 बजीसम्म निन्द्रा लाग्दैन। अझै पनि म अमेरिकाका अधिकारीहरूलाई भन्छु कि सास देऊ कि लास, उहाँको भनाइ छ। भर्खर जन्मिएको बच्चाको झन बिचल्ली भयो, यतै ल्याउन पाए हुन्थ्यो भन्ने छ। www.onlinekhabar.com को सहयोगमा यो सामग्री तपाईँमाझ प्रस्तुत गरेका छौँ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले राजनीतिक स्थायित्वका लागि निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने बताउनु भएको छ। नीति फाउन्डेसनले राजधानीमा आयोजना गरेको कार्यक्रममा महामन्त्री थापाले निर्वाचन प्रणालीमा सुधार नल्याएसम्म राजनीतिक अस्थिरता नरोकिने बताउनुभयो। निर्वाचन प्रणाली नबदलिएसम्म राजनीतिक स्थिरता हुने देखिन्न। एक्लैको बहुमत नहुने भएपछि सानो दललाई दौडिएर प्रधानमन्त्री दिनुपर्ने बाध्यता रहिरहन्छ, महामन्त्री थापाले भन्नुभयो। वर्तमान निर्वाचन प्रणालीकै कारण अहिले माओवादी केन्द्रलाई कङ्ग्रेसले सानो दल भन्न समेत सक्ने अवस्था नरहेको उहाँको तर्क छ। एमाले माओवादीलाई सानो शक्ति भन्न पाउँछ, तर कङ्ग्रेसले माओवादीलाई सानो दल भन्न पाउँदैन। थापाले भन्नुभयो, जत्रो शक्ति भए पनि आलो पालो प्रधानमन्त्री हुने भनेपछि हामीले सानो भन्न पाउँदैनौँ। कुनै दलले एक्लै बहुमत ल्याउन नसक्ने हुँदा चुनाव अघि गरिने गठबन्धनले दलभित्र र मुलुककै लोकतन्त्र सङ्कटमा पारेको महामन्त्री थापाले बताउनुभयो। प्री एलायन्स गर्दा घोषणापत्र बनाउनै परेन, गठबन्धनले जिताउने भयो, मन नपरेकालाई रोक्न पनि गठबन्धनले सजिलो हुने भयो, उहाँले भन्नुभयो। निर्वाचन प्रणाली सच्याउनु पर्ने कारणबारे यस्तो पृष्ठभूमि राखेपछि महामन्त्री थापाले संविधान संशोधनको विषयमा प्रवेश गर्नुभयो। नेकपा एमालेसँग राजनीतिक स्थिरता सुनिश्चित गर्ने प्रयोजनकै सिलसिलामा संविधान संशोधनको सहमति भएको थापाले बताउनुभयो। तर संविधान संशोधन गर्दा तीन विषयलाई सुनिश्चित गरिने उहाँले बताउनु भएको छ। पहिलो, थप समावेशी संसद। अहिले संविधान संशोधनको प्रसङ्गमा समावेशी संसदबारे चिन्ता गरिएकाले यसबारे सुनिश्चित गरिनुपर्ने उहाँले बताउनुभयो। हामी अहिलेको भन्दा थप समावेशी संसद बनाउँछौँ, यो कुरा भन्नुपर्छ, थापाले भन्नुभयो। त्यस्तै दोस्रो सुनिश्चितता सांसदहरूको योग्यतामा गरिनुपर्ने उहाँले बताउनुभयो। हामी निर्वाचन प्रणालीबारे संशोधन गरिरहँदा अहिलेको भन्दा क्वालिटीका एमपी ल्याउनेछौँ, त्यो सुनिश्चितता गर्नुपर्छ, उहाँले भन्नुभयो। तेस्रो सुनिश्चितता भने संसदको आकार घटाउने हो। महामन्त्री थापाले अहिलेको भन्दा सानो आकारको संसद, मन्त्रालय र मन्त्री रहने गरी कानुन परिवर्तन गरिनुपर्ने बताउनुभयो। स्वास्थ्य मन्त्रालयको सचिव र डाक्टर हुँ भन्दै 40 लाख रुपियाँ ठगी गरेको आरोपमा एकजना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। प्रहरी प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मंगलबार रौतहटको राजदेवी नगरपालिका 7 घर भएका 59 वर्षीय सत्येन्द्र प्रसाद यादव विरुद्ध जिल्ला अदालत काठमाडौँमा ठगी मुद्दा दर्ता गरेको छ। तर एक वर्षसम्म यादवलाई प्रहरीले पक्राउ गर्न नसकेपछि फरार प्रतिवादी बनाएर मुद्दा दायर गरिएको हो। यादवले आफू स्वास्थ्य मन्त्रालयको सचिव र न्युरोको डाक्टर हुँ भन्दै बिरामीलाई ठगी गरेको प्रहरीको भनाइ छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले जग्गा प्राप्ति विद्युत प्रसारण लाइनको अहिलेको समस्या भएको बताउनु भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पूर्व ऊर्जा मन्त्रीसँगको छलफलका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले जग्गा प्राप्ति अप्ठ्यारो विषय रहेको बताउनुभयो। उहाँले विद्युत प्रसारण लाइनका लागि आवश्यक जग्गा प्राप्तिमा सहजीकरण नगरी निजी क्षेत्रले तत्कालै प्रसारण लाइन बनाइहाल्ने अवस्था नरहेको बताउनुभयो। उहाँले नयाँ विद्युत उत्पादनमा निजी सरकारी मोडालिटी आवश्यक रहेको बताउनुभयो। सरकार र कन्स्ट्रक्सनमै पार्टनरसिप हुन सके सहजता हुने थियो। उपभोगबाट धेरै भएको बिजुली बेच्नुपर्ने भन्दै आन्तरिक खपतको क्षमता बढाउन आवश्यक रहेको बताउनुभयो। अवैध सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नवलपरासीको बर्दघाट नगरपालिका 4 घर भएका 27 वर्षीय प्रशान्त गैरे र सप्तरी सुरुङ्गा नगरपालिका 3 घर भएका 41 वर्षीय सन्तोष कुमार कुँवर रहेका छन्। विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको आगमन पार्किङ एरियाबाट उनीहरूलाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको। उनीहरूबाट 81 ग्राम सुन बरामद भएको प्रहरीले जनाएको छ। हिमालयन एयरलाइन्सको उडानद्वारा कतारबाट गैरे काठमाडौँ आएका थिए। उनले ल्याएको सुन कुँवरले रिसिभ गरेको प्रहरीले बताएको छ। पक्राउ परेका दुवैलाई कारबाहीका लागि प्रहरी वृत्त गौशालामा पठाइएको छ। 16औं संस्करणको नाडा अटो सो 2024 मङ्गलबारदेखि राजधानीको भ्रिकुटी मण्डपमा सुरु भएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले एक कार्यक्रमका बीच नाडा अटो सोको उद्घाटन गर्नुभएको हो। अटोमोबाइल एसोसिएसन अफ नेपालको आयोजनामा प्रत्येक वर्ष आयोजना हुँदै आएको अटो सो यो वर्ष भदौ 11 गतेदेखि 16 गतेसम्म 6 दिन चल्नेछ। टाटा इभी मुख्य प्रायोजक र शिखर इन्सुरेन्स र सर्भो लुब्रिकेन्ट सहप्रायोजक रहेको नाडा अटो सो 2024मा साना ठुला गरी 130 स्टल रहेका छन् भने 95वटा अटोमोबाइल ब्रान्ड तथा अटो कम्पोनेन्ट कम्पनीहरूको सहभागिता रहने आयोजक नाडाले जनाएको छ। यस वर्षको प्रदर्शनीमा 24 चार पाङ्ग्रे ब्रान्डहरू, 19 दुई पाङ्ग्रे ब्रान्डहरू र 12 हल्का व्यावसायिक सवारी साधनका ब्रान्डहरू प्रदर्शनमा राखिनेछ। साथै 33 कम्पनीका लुब्रिकेन्ट, टायर, ब्याट्री, ग्यारेज उपकरण र अन्य अटो कम्पोनेन्टहरू पनि रहनेछन्। त्यस्तै अटो सोमा 7वटा ब्याङ्क तथा वित्तीय संस्थाहरूको समेत सहभागिता रहनेछ। आगलागीबाट क्षति बेहोरेको बुटोल मिलनचोक डेल्टा मार्ट स्थित नेपाली जुत्ता मेला पुनः सञ्चालनमा आएको छ। असार 4 गते आगलागी भएपछि परिसरमा नै 40वटा स्टल मार्फत सेवा सुरु गर्न लागि हो। स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने लक्ष्यका साथ नेपाली लुगा घरको आयोजनामा डेल्टा कम्प्लेक्स परिसरमा टेन्ट लगाएर जुत्ता घर सञ्चालनमा ल्याइएको हो। नेपालका 8 उद्योगका 30 भन्दा धेरै ब्रान्ड र 3000 भन्दा धेरै डिजाइनका जुत्ताहरू उपलब्ध हुने बताइएको छ। मेलाको आकर्षणको रूपमा स्थानीय उद्योगबाट उत्पादन गरिएको मोजा पहिलो 2000 ग्राहकलाई 1 रुपियाँमा उपलब्ध गराइएको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत महाराष्ट्रको सिन्धुदुर्ग जिल्लामा पर्ने राजकोट गढीमा स्थापित छत्रपति शिवाजी महाराजको प्रतिमा हावाले ढालेपछि नरेन्द्र मोदी नेतृत्वको सरकारको आलोचना भइरहेको छ। प्रधानमन्त्री मोदीले सन् 2023को डिसेम्बर 4मा नौसेना दिवसको अवसरमा प्रतिमा अनावरण गरेका थिए। भारतीय नौसेनाले निर्माण र स्थापना गरेको उक्त प्रतिमा 35 फिट अग्लो थियो। एक वर्ष नपुग्दै प्रतिमा ढलेर टुक्रा टुक्रा भएपछि विपक्षी दलहरूले त्यसको गुणस्तर र अनावरण गर्ने मोदीको हतारोमा प्रश्न उठाइरहेका छन्। कङ्ग्रेसले सामाजिक सञ्जाल एक्समा भाजपा नेतृत्वको सरकारले भ्रष्टाचार गरेको आरोप लगाएको छ। कङ्ग्रेसले लेखेको छ, भाजपा सरकारमा चरम भ्रष्टाचार छ। करिब 8 महिनापछि छत्रपति शिवाजी महाराजको प्रतिमा ढलेको छ। हालत यस्तो छ कि भ्रष्टाचारको मामलामा महापुरुषहरूलाई पनि बाँकी राखिएको छैन। रुसले युक्रेनमा मिसाइल र ड्रोन मार्फत आक्रमण गर्दा कम्तीमा 7 जनाको मृत्यु भएको छ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसले 100 भन्दा बढी ड्रोन र मिसाइलबाट आक्रमण गरेको बताएका छन्। रुसले किव, खार्किव, ओडेसा र पश्चिमी क्षेत्रमा आक्रमण गरेको हो। युक्रेनका प्रधानमन्त्रीले देशका 15 क्षेत्रका सहरहरूमा विस्फोट भएको बताएका छन्। साथै रुसले युक्रेनको ऊर्जा पूर्वाधारमा पनि आक्रमण गरेको उनले जनाएका छन्। रुसको आक्रमणपछि युक्रेनमा रेड अलर्ट जारी गरिएको छ। युक्रेनी सेना रुसको कुस्क क्षेत्रका विभिन्न स्थानमा प्रवेश गरेपछि रुसले आक्रमण तीव्र पारेको बीबीसीले जनाएको छ। रुस र युक्रेनबीच 2.5 वर्षदेखि लडाईँ जारी छ। अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रशासनले आफूहरूलाई कोभिडसँग सम्बन्धित पोस्टहरू काटछाट गर्न दबाब दिएको मेटा मालिक मार्क जुकरबर्गले भनेका छन्। मेटा फेसबुक, वाट्सएप र इन्स्टाग्रामको माउ कम्पनी हो। जुकरबर्गले अमेरिकी सदनको न्यायिक समितिलाई लेखेको पत्रमा आफूलाई दिएको दबाबबारे लेखेका छन्। सन् 2021मा महिनौसम्म व्हाइट हाउसका वरिष्ठ अधिकारीहरूले आफूहरूलाई कोभिड-19सँग सम्बन्धित सामग्री सेन्सर गर्न बारम्बार दबाब दिएको उनले पत्रमा लेखेका छन्। हटाउन भनिएको सामग्रीमा व्यङ्ग्य र व्यङ्ग्यसँग सम्बन्धित सामग्री रहेको बताइएको छ। आफूहरू यसका लागि सहमत नभएपछि आफ्नो टिमप्रति प्रशासनले निराशा व्यक्त गरेको उनले लेखेका छन्। सामग्री हटाउने वा नहटाउने आफ्नो निर्णय भएको उनले बताएका छन्। सरकारले सिर्जना गरेको दबाब गलत थियो भन्ने मलाई विश्वास छ र हामीले यस विषयमा बढी नबोलेकोमा मलाई खेद छ उनले लेखेका छन्। कुनै पनि प्रशासनको दबाबमा आएर हाम्रा सामग्रीको मापदण्डसँग सम्झौता गर्नु हुँदैन भन्ने आफूलाई लागेको उनले बताएका छन्।
दक्षिण जापानतर्फ मङ्गलबार भारी वर्षासँगै आएको एउटा शक्तिशाली चक्रवात दक्षिणी जापानतर्फ अगाडि बढेपछि त्यहाँका उडान र रेल सेवा अवरुद्ध भएका छन्। टाइफुन सानसान प्रति घण्टा 116 किलोमिटरको गतिले दक्षिणी अमामी द्वीप समूहतर्फ अगाडि बढेको मौसम पूर्वानुमानकर्ताले बताएका छन्। भारी वर्षाका कारण हामास्यु र टोयोहासीको मध्य सहरमा बुलेट रेल सेवा अवरुद्ध गरिएको थियो। जापान एयरलाइन्सले मङ्गलबार र बुधबार 116वटा आन्तरिक उडान र 6वटा अन्तर्राष्ट्रिय उडानहरू रद्द गर्ने बताएको छ। मध्य सिजुओका क्षेत्रमा भारी वर्षा र सम्भावित भूस्खलन र दक्षिणी अमामी क्षेत्रमा आँधीको चेतावनी दिँदै जापान मौसम विज्ञान विभागले त्यहाँका बासिन्दालाई सम्भावित खतरनाक ठाउँमा नबस्न आग्रह गरेको छ। अस्ट्रेलियाले पढ्नका लागि आफ्नो देशमा आउने विदेशी विद्यार्थीको सङ्ख्यामा सीमा तोक्ने भएको छ। अध्यागमनलाई कोभिडको महामारी पूर्वको स्तरमा फर्काउने सरकारी कोसिस चलिरहँदा यो कदम चाल्न लागि हो। अस्ट्रेलिया विदेशी विद्यार्थीका लागि सबैभन्दा ठूलो बजार हो। सन् 2025मा भने त्यहाँ 2,70,000 विदेशी विद्यार्थीलाई मात्रै भित्राइने भएको छ। हरेक उच्च शैक्षिक संस्थाले भर्ना लिन सक्ने विद्यार्थीको सङ्ख्या तोकिएको मङ्गलबार सरकारले बताएको छ। सबैभन्दा धेरै कटौती व्यावसायिक शिक्षा तथा तालिम प्रदायक कहाँ गरिएको छ। यो हेरफेरले शिक्षा उद्योग सरकारसँग रुष्ट रहेको छ। केही विश्वविद्यालयले यसलाई आर्थिक तोडफोड भनेका छन्, तर सरकारले भने शैक्षिक क्षेत्रको गुणस्तर र दीर्घायु सुधार्न यो कदम चालिएको भनेको छ। अस्ट्रेलियामा झन्डै 7,17,500 विदेशी विद्यार्थी पढिरहेका छन्। यो सङ्ख्यामा विद्यार्थी अध्ययनरत रहेको सरकारी तथ्याङ्कले देखाएको थियो। क्यानाडाले चीनमा उत्पादित विद्युतीय सवारी साधन इभी आयातमा 100% भन्सार लगाएको छ। यो अमेरिका र युरोपेली सङ्घले लगाएको शुल्क जस्तै हो। बीबीसीका अनुसार क्यानाडाले चीनबाट आयात हुने स्टिल र आल्मुनियममा पनि 25% भन्सार लगाउने घोषणा गरेको छ। क्यानाडा र यसका पश्चिमी सहयोगीले चीनले आफ्नो इभी उद्योगलाई सब्सिडी दिँदै कार निर्यातकर्तालाई अनुचित फाइदा दिएको आरोप लगाएका छन्। चीनले भने क्यानाडाको उक्त कदमलाई विश्व व्यापार सङ्गठनको नियमको उल्लङ्घन भनेको छ। मध्यपूर्वमा चलिरहेको अशान्तिका कारण टर्कीमा सुनको मूल्य प्रति ग्राम 2800 टर्किस लिरा अर्थात् 82.3 अमेरिकी डलरको ऐतिहासिक उच्च मूल्यमा पुगेको छ। मङ्गलबार बिहान एक ग्राम सुनको मूल्य 2750 लिराको दायरामा थियो। साताको पहिलो कारोबार दिनमा ग्राम सुनले नयाँ रेकर्ड बनाएको। मध्यपूर्वमा जारी सङ्कटले टर्की लगायत राष्ट्रिय बजारहरूमा महत्त्वपूर्ण अवरोधहरू निम्ताइरहेको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।